संघीय प्रदेश अनुसार 7वटा वितरण केन्द्र राखेर जिम्मेवारी हस्तान्तरण गर्ने तयारी भइरहेको प्राधिकरणका प्रवक्ता एवं विद्युत व्यापार विभागका प्रमुख प्रबल अधिकारीले जानकारी दिनुभयो। प्राधिकरणका अनुसार हाल कायम 9 क्षेत्रीय कार्यालयलाई घटाएर 7वटा बनाइएको छ।
संघीय संरचनामा जाने सुनिश्चित भइसकेको आजको अवस्थामा नेपाल विद्युत प्राधिकरणले पनि आफ्नो संरचनालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने बारेमा केही निर्णय गरिसकेको अवस्था छ। र अब अहिले 7वटा प्रदेशमा कसरी चाहिँ यो वितरण तथा ग्राहक सेवा भनेर जुन अहिले नेपाल विद्युत प्राधिकरणमा छ र यस अन्तर्गत 9वटा क्षेत्रीय कार्यालयहरू छन्, अब यसलाई कसरी परिमार्जन, कसरी यसलाई संरचना मिलाउने भनेर भन्ने बारेमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय लिइसकेको अवस्था छ। र सो निर्णय अनुसार जतिवटा प्रदेशहरू छन् त्यो प्रदेश पछि नै एक एकवटा यो वितरण तथा ग्राहक सेवा को अहिले भइरहेको क्षेत्रीय कार्यालयलाई प्रदेश कार्यालयमा रूपान्तरण गरेर स्थापना गर्ने भनेर भन्ने त्यस्तो निर्णय भएको छ।
मुलुक संघीय प्रणालीमा गएकोले अब 7वटा प्रदेशमा मात्रै क्षेत्रीय कार्यालय राख्ने प्राधिकरणले जनाएको हो। प्रदेशको राजधानीका आधारमा काठमाडौँ र हेटौडा तथा बुटोल र नेपालगञ्ज गाभिनेछन्। वितरण प्रणालीको जिम्मेवारी क्षेत्रीय कार्यालयमा हस्तान्तरण भएपछि केन्द्रले हस्तक्षेप नगर्ने पनि प्राधिकरणले जनाएको छ। वितरण प्रणाली हस्तान्तरण हुँदा क्षेत्रीय कार्यालय थप जिम्मेवार हुनेछन्। विराटनगर, जनकपुर, पोखरा, वीरेन्द्रनगर र अत्तरिया क्षेत्रीय कार्यालय यथावत रहने प्राधिकरणले जनाएको छ। प्राधिकरणले विद्युत वितरणको कार्यालय सहित जिम्मेवारी क्षेत्रीय कार्यालयलाई हस्तान्तरण गरेपछि वितरण प्रणालीमा सहजता आउने जनाएको हो। प्राधिकरणले गत भदौमा सुर्खेतको वीरेन्द्रनगरमा 6 नम्बर प्रदेशको क्षेत्रीय कार्यालय समेत स्थापना गरिसकेको छ।